चाहिँ सिस्नेरी स्कुलबाट सुरु भएको छ।
सिस्टम। ओके,
अल the way हामी चाहिँ गणेशमान पार्क टेरेस रिसोर्ट, त्यहाँबाट चाहिँ लाकुरी भन्छ, त्यहाँबाट चाहिँ अल the way down hill हो।
कता हिँड्नुभएको? हाइकिङ त मासतिर त हौ। ओहो, ल आइसलो ल आमामामा, खै
ए, तर कालो कालो रहेछ है।
ल ए दोस्रो है। ल कस्तो हुँदैछ त हाइकिङ? अब मोटामोटी कति पर्सेन्ट आयो त हामी? 40 होइन, खानु मिल्छ। यो भन्दा मलाई पनि दिनु त एउटा सानो। ओके, एकदम मिठो है यो सिस्ने ठोट्ने भन्छ।
यो पनि मिल्छ है खानु, यो उमा हालेर खानु मिल्छ।
आफै कस्तो कन्टाङ कुन्डुङ ढुङ्गै ढुङ्गा खोप्छ होइन। कति 500 मिटरमा चाहिँ हामी आफ्नो गन्तव्य पुग्दैछौँ। त्यसपछि आजको द्वितीय आएछ होइन, फर्स्ट।
तिउन लन्चको बारेमा।
ल सुरु सुरु सुरु। यसपछि चाहिँ हामी त्यसपछि आफ्नो घरतिर जानेछौँ अर्को। ओके एभ्रिबडी, गुड मर्निङ साप गुरुजीहरू सबैजनालाई। आज हाम्रो यो हाइकिङ सुरु हुँदैछ। सो यो बिगिनरमा तपाईँहरूले केही दुई चार शब्द भनिदिनु न हाम्रो जानुभन्दा अगाडि।
टाइम चाहिँ थर्ड टाइम चाहिँ होइन, थर्ड टाइम हो। पहिला हामी त्यहाँ ग्यादरिङ भएको थियो।
थर्ड हो।
थर्ड टाइम चाहिँ अब फेरि हामी हाइकिङ गरिँदैछ। सो यो रिटायरमेन्ट लाइफको चाहिँ यो एक किसिमको यो चिटच्याट होइन, प्लस अब हेल्दी रहने एउटा के अरे वे हो। सोले गर्दा होपफुली आजको चाहिँ हाम्रो वेदरले पनि राम्रो साथ देला जस्तो छ। सो राम्रोसँग चाहिँ हाइकिङ गएर लास्टमा चाहिँ हाम्रो चाहिँ के हो, सुप परेड पनि हुनेवाला छ है। Let's see.
हुन्छ ल, Okay ल 20 बजे। Are you ready?
ल, उहाँले यहाँ भनिसक्नुभयो हरेक कुराहरू।
ल
आज चाहिँ हामी डाइरेक्ट यहाँ माथि के भन्छ गणेशमान पार्क अनि टेरिसा रिसोर्ट हुँदै लाकुरी भन्ज्याङ हुँदै आएर चाहिँ all the way down hill to हाम्रो 14,249 बुद्धिको घरमा चाहिँ यसो ढेँडो अनि लोकल कुखुराको सुपसँग खाने प्लान छ। सबैले इन्जोय गर्नुपर्छ। Let's
go. ल ओके, ल ओके, ल यता पुरा साहबको लागि चाहिँ फर्स्ट टाइम।
मेरो लागि चाहिँ फर्स्ट टाइम है, भेरी फर्स्ट टाइम।
ल ल आजको लिड बाई चाहिँ हाम्रो पिटिआई साहब जन साहबबाट होइन, यो आज चिफ पिटिआई।
यहाँ चाहिँ हाम्रो एक अप हिल अनि down hill, cardio plus strength अनि हाम्रो सबै अलिकति नेचुरलको
सबै हुने भयो नि, नेचुरल क्या, नेचुरल होइन। नेपालमा अब एल्टिच्युडको प्रब्लमै भएन।
ल ओके
हाम्रो रफ्तार चाहिँ लगभग 1 माइल चाहिँ 12 मिनटको रफ्तारले हुनेछ सुरुमा।
हजुर,
त्यसपछि डाउन हिल चाहिँ अलिकति स्लो बसेर चाहिँ भरे लोकल कुखुरा अनि ढेँडोको साथमा चाहिँ फेरि रिकभरी हुनेछ है।
ओके ओके। ल अहिले कहाँबाट स्टार्ट भयो?
हाम्रो चाहिँ सिस्नेरी स्कुलबाट सुरु भएको छ।
सिस्टम। ओके
अल the way हामी चाहिँ गणेशमान पार्क टेरेस रिसोर्ट, त्यहाँबाट चाहिँ लाकुरी भन्छ, त्यहाँबाट चाहिँ अल the way down hill हो भनेको।
ओके, यो लेक 1 चाहिँ हाम्रो गणेशमान।
गणेशमान park
Okay, lake 2
लेक चाहिँ माथि टेरेस, त्यहाँबाट त्यहाँबाट लाकुरी, त्यहाँ लेक 3 चाहिँ हाम्रो यहाँ तल, लेक 4मा चाहिँ यहाँ आइपुग्छु।
terrace hotel, lake 3, lake 4मा चाहिँ हामी यहाँ फेरि। ओके
म त पर घर बिग्राएर बिगारेछ कि।
ल है सुरुवात हुँदैछ अब स्टार्ट। ल सानो सानो अब। ओके,
जुत्ता हेर्नु है, जुत्ता।
गणेशमान पार्क साइड जाने चाहिँ यो चाहिँ लामाटार हिल्स रिसोर्ट जाने बाटो हो। हामी यो उकालो हुँदै आएको है हामी। ए ल यो रिसोर्ट। ल है नाक छुने उकालो कट्यो है फेरि आ। ल हामी अहिले मोटामोटी गणेशमान पार्कको मुनतिर पुग्दैछौँ है। यो ठाडो उकालो एकदमै जोसको साथ बढिरहेछन् ट्रुप्सहरू। अनि फेरि अर्को बाटो भेट्यो है त यो। ल।
अब अलिकति हो पिटाइ छ, हो चिपिटाइ साहब कता हो? अब सबै सास फुले जस्तो छ होइन सबैजनाको।
यसो हेरेको छोडेको सास टोपी ज्याकेट खोल्नु थाल्यो क्या।
सबै निकाल्यो अनि
अब अलिकति हँसिलो खाने भने अर्ग्यानिक पनि एक्सप्लोर गर्नु पऱ्यो नि त।
ल
यहाँको फना के अरे तिनीहरू हाम्रो पहिला अस्ट्रेलिया जाँदाखेरि कक्राको फुड एक्सपिडिसनको अझै याद दिलाउँदै।
ओके ल त साथ
तपाईँलाई होइन नि, यहाँदेखि सिधै फेरि तपाईँ यहाँदेखि खारे पनि आउने रहेछ नि यहाँनिर मुनि हो।
म त यो बाटो अस्ति हो।
ठाडै आउँछ त्यहाँबाट नि।
हो, त्यहाँबाट आएको।
कता हिँड्नुभएको हाइकिङ त मासतिर त हौ। ओहो ल आइसेलो खान जानुभएको बिहान बिहान पनि होइन। अब यो ल रमाइलो हो ल आइसेलो ल आमामा खै
ए तर कालो कालो रहेछ है।
ल ए दुश्मनलाई एट्याक है आज बिहान।
यो त एकदमै, यो त काइन बेरी त एकदमै एक्सपेन्सिभ हो नि खास गरी किन्नु पऱ्यो भने होइन।
ल काठमाडौँको बिहानीको यो दृश्य यो हाम्रो गणेशमान पार्कको छेउबाट है, यो स्वच्छ हराभरा।
त्यसलाई हिमालयन बेरी भन्छ।
तर आज अलिकति वेदरहरू खोलेको छैन रहेछ।
स्पेसल हो कि
यता पुरा छ।
हजुर।
ल कस्तो भयो आज फर्स्ट टाइम होइन?
होइन, एकदम एक्सलेन्ट। यो मैले अघि भने नि भर्खरै, यो ठाउँ चाहिँ किन स्पेसल भन्दाखेरि म जुन बचपनकालमा हिँडेको जति पनि वनस्पतिहरू छ नि यहाँनिर, यो प्लान्टहरू सब त्यो योसँग खेलेको क्या म सानो जुन एकदम बाल्यकालमा, त्यसले गर्दा मेरो स्पेसल छ है यो ठाउँ चाहिँ।
या आज जस ल आज त्यो पहिलाको दिनहरूलाई चाहिँ याद दिलाउँदैछन् होइन।
त्यो छ। या एक्ज्याक्टली, या ठिक छ।
ओके अहिले हामी homestay and valley view resort यो मुनि छ। अनि अहिले चाहिँ हामी यो गणेशमान पार्कमा ठ्याक्कै आइपुगेका छौँ होइन। थाक्यो के हो नि, बाइकमा हिँडे जस्तो त हुँदैन नि होइन।
गणेशमान पार्क राइट,
ल यो चाहिँ गणेशमान पार्क है। अब यताबाट चाहिँ गुन्डु साइड पनि गइन्छ।
यहाँबाट गुन्डु हो डाइरेक्ट।
यता डाइरेक्ट। अनि यताबाट चाहिँ अब हामी लाकुरी भन्ज्याङ साइड गइन्छ है। हाम्रो ट्रुप्स अगाडि कटिसकेका छन्।
यो बाटो बाइक जाँदैछु।
ल है हो हो ल है थाक्यो कि के कसो भयो? ल लेक वानमा आइपुग्यो हामी। अब लेक वानबाट लेक टूतिर मुभ आउट है। शुभतारा स्कुल। ल बिहान होइन कस्तो शीतल हेर्नु न। ल योतिर त बाघ त पाइन्छ होला हौ
बाघ त छ नि हौ यहाँ, आउँछ नि बेला बेला।
है।
Good morning.
हामी अब यो बाटो गयो भने चाहिँ गुन्डु पुगिन्छ, अनि उस पनि पुगिन्छ यो बाटो चाहिँ। यो चाहिँ थेरापी गर्ने ठाउँ
ए हो, ओके।
है यो ठाउँ। ल यहाँबाट गुन्डु ओ योगा गर्ने ठाउँ है यता साइड चाहिँ। अब भक्तपुर जाने पाइलट डाँडा जाने बाटो यो पाइलट।
पाइलट बाबा पाइलट बाबा हो, त्यो इन्डियन गुरु हो क्या।
ल गुन्डु सर्लक्कै देखिन्छ। भक्तपुर, चाँगुनारायण, नगरकोट पारी देखिन्छ।
रङ्गुनु यसले छल्यो।
ऊ माथि नगरकोट डाँडा ऊ माथि। यो बिचको चाहिँ चाँगुनारायणको होइन, अनि त्यहाँबाट चाहिँ माथि चाहिँ नगरकोट।
कतापट्टि नगरकोट?
माथिको त होइन,
त्यतापट्टि हो नगरकोट त।
यता हो नगरकोट, यता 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 ल राइट, एक्सट्रिमली राइट।
अझै यतै माथि छ होला नि नगरकोट।
साह्रो राम्रो भ्यू देखियो है यहाँ।
त्यो डाँडा भने यता चाहिँ सबै गुन्डु बोल्छ होइन। उता त भक्तपुर भइहाल्यो त।
होइन, त्यो डाँडादेखि उता हो त्यो
त्यही त, उता त भक्तपुर भइहाल्यो।
रन रन ल काली अराली चढ्दै
पूर्व।
ल है हामी अब चाहिँ लेक टू पुग्नलाई अब मोटामोटी अझै बाँकी छ बाटोमा है।
माइसेल्फ।
है ल कस्तो हुँदैछ त हाइकिङ? अब मोटामोटी कति पर्सेन्ट आयो त हामी? 40।
I think 40% around.
के thank you.
Okay 40%।
हामी टेरेस होटल आइपुग्यो है।
मेरो फर्स्ट टाइम मेरो पनि यता त फर्स्ट।
होइन, तपाईँको फर्स्ट टाइम हो? ल, दुईजना फर्स्ट टाइम पर्नुभएछ यार।
हो।
ल, कस्तो अनुभव भयो त नि?
रमाइलो।
दामी हो।
ल है।
स्वेट आउट भयो।
ब्याडमिन्टन खेल्नलाई प्रब्लम छैन।
ओके।
म कहिले पनि पसिना ननिकाल्ने मान्छेलाई त A1।
Okay, हामी अब टेरेस होटलमा आइपुग्यो होइन नजी? ल ल, यो अब
यहाँ हाम्रो कफीहरू हुन्छ, ब्रेकफास्ट।
नेपालको वान अफ the biggest के अरे एक्सपेन्सिभ रिसोर्टमा पर्छ है यो पनि। ल ल, यहाँबाटको भ्यू ल हेर्नुहोस्। टेरेस होटलबाट यो चाहिँ हामी कोट डाँडाको भ्यू देख्नुभयो होला यहाँनिर। हामी अब लाखुरी भन्ज्याङतिर हामी प्रस्थान गर्दैछौँ। अहिले चाहिँ म बिहानको 6 बजेर 47 मिनट, 6:47 भएको छ है। ल, यो चाहिँ टेरेस होटल आउने बाटो अहिले अलिकति पानी पर्दा चाहिँ अलिक खतरा रहेछ चिप्लिने। ल यो अरे यो पहिला लडाइँमा बुढापाकाहरूले खाएर बाँच्ने सब्जी नै यो
ओके, ल यो
होइन, खानु मिल्छ। यो भन्दा मलाई पनि दिनु त एउटा सानो।
खै कता कता खाने
ओके आमा।
यसो टाँस्ने हो।
ओके,
यसो टाँस्ने।
गाई बस्तुले खान्छ
एकदम मिठो है। यो सिस्ने ठोर्ने भन्छ।
हो, मिल्छ है खानु, यो उमा हालेर खानु मिल्छ,
चिप्ले भन्ने हो यो।
मजाले खान्छ यो।
खानु त के चाहिँ गुरु?
यहाँ चिप्ले रहेछ यार। चिप्ले रहेछ नि, चिप्ले।
ओके, अहिले चाहिँ हामी लाखुरी भन्ज्याङको यता यो गहिरामा यो भित्र चाहिँ र फुटबल ग्राउन्ड छ यो भित्र।
सब्जी हो नि। फुटबल ग्राउन्ड छ यहाँ। म केटाहरूलाई ल्याएर यहाँ कुदाउँछु क्या, लहर भिड्ने केटाहरूलाई।
ए हो,
यहाँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ
फुटबल ग्राउन्ड लेक टूमा। ल कस्तो हुन्छ, फ्रेस हावाले गर्दा सबैजना फ्रेसै देखिन्छ त अनि।
नयाँ बनाउँदै गरेको त यत्रो बनाइसकेको छ यार।
होइन हो, सबैजना फ्रेसै देखिन्छ त अनि।
होइन, अझै लङ वे टु गो नि त।
ल रमाइलो हुँदैछ नि।
यतिखेरसम्म त नि एकदम।
ल सिङ्गापुरे लाहुरेहरूको आज हाइकिङमा चाहिँ एकदमै आनन्द गर्दै फ्रेस हावा लाखुरी भन्ज्याङको डाँडामा आइपुग्न लागेको छौँ। यहाँनिर लाखुरी भन्ज्याङको टपमा आइपुग्यो। होइन त यहाँ कुकुरले एट्याक गर्नु खोज्दैछ है। ल यो हामी सँगै आएको कुकुर थियो यहाँ, यसलाई एट्याक गर्नुलाई तिनीहरूले हेरिरहेछ। फाइनल्ली हामी लाखुरी भन्ज्याङ लेक टूमा आइपुग्यो है। आजको हाम्रो लेक टू।
यहाँ कफी चिया यता।
कफी यता हो, के हो सुबह छर भन्दैछ हौ। ल लाखुरी भन्ज्याङ डाँडा। ल है,
अब यहाँ चाहिँ चट्ट हामी चाहिँ कफी अनि अन्डा दुईटा खाएर चाहिँ फेरि
फेरि लेक 3 4मा,
लेक कतिमा?
लेक 3मा जाने रे।
लेक थ्रीमा जान्छौँ।
ओके ल, अहिले चाहिँ हामी ब्रेकफास्टको लागि चाहिँ जाँदैछौँ होइन।
यस।
ल
माने भन्छ
कहाँबाट ओह्रालो हौ?
यहाँबाट माने भन्छ ऊ त्यो बाटो ऊ तल देख्नुभयो, त्यो ठुलो बाटो पूर्व जाने बाटो यही त हो त नि, हाम्रो लाखुरी भन्ज्याङको पूर्व जाने। भकुन्डे बेसी होइन, अझै उता के पो भन्छ त्यसको। यहाँनिर चिया खान ब्रेकफास्ट खान बसेको यहाँ नरहेछ, हामी अर्को ठाउँमा जाँदैछौँ होइन।
नेक्स्टमा आउँछौँ है बहिनी, नेक्स्टचोटि आउँछौँ, खबर गरेर आउनु।
ल नेक्स्ट टाइम आउँछौँ हामी। खाजा के चना चिया? हजुर
अन्डा र अब कालो।
चना छैन? ल यहाँ पनि त्यति नरहेछ। चिम्बुई भन्छ होइन, खानु मिल्छ? ओहो
टोयलेट चाहिँ कता पऱ्यो?
ल किम्बु पाकेछ हौ। ल ल किम्बु है, हेर्नु त
यो त साह्रै राम्रो हो नि
यो हेल्दी फुड।
स्वास्थ्यको लागि। के बेरी पो भन्छ यता होइन?
ब्लुबेरी हो कि के भन्ने यसलाई। लाखुरी भन्ज्याङमा अब नयाँ रिसोर्टहरू बनाउँदै रहेछ है यहाँनिर।
अघि उकालोमा ठिक थियो,
खाँदै हुनुहुन्छ। राजु गुरुजी कस्तो छ त हौ यो हाम्रो किम्बु?
एकदम दामी हो, हेर्नु न।
के पो यसको नाम त राजु?
यो किम्बु हो कि के भन्छ होइन?
सुगरको रोग अरे
ए अँ, एकदम राम्रो रहेछ, पाकेछ है तपाईँको।
यो राम्रै भन्छ, त्यसले गर्दा कुनै पाकेछ कुनै। ल ल दामी छ। खै त हेर्नु गुरुजी, यो दामी भएछ।
उही
ल मजाले खानुहोस् ल।
ल बिहानै यो अब
यो अहिले चाहिँ हामी लाकुरीमा छौँ है, लाकुरी भन्ज्याङमा। अब हाम्रो ब्रेकफास्टको लागि रेडी हुँदैछ ब्रेकफास्ट पनि। हामी चाहिँ यहाँ किम्बु खाने काम भइरहेछ।
आउनु न यता टिपेर खाउनु आउनु। मर्निङमा अब ब्रेकफास्ट है। ल आजको हाइकिङको लामा के अरे लामाटारबाट चाहिँ सुरु भएर लाखुरी भन्ज्याङ लेक 3मा आएर चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ। ल ओके, टी ब्रेक ल सबैजनालाई।
यस्तो हो, त्यो त बिजनेसको कुरा भयो नि त।
रोस्ट पोर्क राइस पनि रहेछ नि त, सबै रहेछ हौ यहाँ। 500मा पाउँछ नि त पर त्यो छेकोमा।
छेकोमा? ए छेकोमा फेरि यस्तो जस्तो
450 कि 500 हो? 500 हो।
ल कस्तो रहेछ हौ कफी
आइटम छैन होला नि त।
होइन, त्यहाँ राम्रो
टेस्टहरू? कफी टेस्टहरू
एकदम एकदम राम्रो छ।
यहाँ पनि राम्रो छ पोर्क राइस त होइन?
है सफा एकदम भ्यू भाइ।
होइन, त्यो छेउकोमा त राम्रो छ।
ल अहिले हामी ब्रेकफास्ट खाएर अब हामी लेक 4को निम्ति जाँदैछौँ है। फेरि ल यही बाटो हो, ल माने दोभान जाने, माने दोभान जाने चाहिँ यही बाटो रिसोर्टहरू। ल ब्रेकफास्ट खाएपछि अलिकति अझै बल आयो होला है तपाईँहरूको।
त्यो पत्थर हाल्ने होइन सर, अनि भुन्टे बनाउने क्या।
ल
उसो भनिदिउँ
ल ल त
लाहुरे।
ल ल 1 2 3 4 5 6 7 8 9 10। अहिले चाहिँ हामी मनमोहन पार्कमा आइपुगेछौँ है त। ल
या दामी छ है।
ल कस्तो भयो त?
फर्स्ट भिजिट हो है, एकदम रमाइलो भइरहेछ।
हजुर
स्पेसली यो ग्रिनरी छ नि होइन, कति राम्रो होइन।
ल काठमाडौँ भेली होइन यो, हेर्नु त ल
अलिकति यो पोल्युसनले गर्दाखेरि मात्रै, अदरवाइज एकदम राम्रो है।
है। ल
हजुर लो
ल अहिले चाहिँ हामी कोट डाँडा जाने तर्खरमा चाहिँ हामी यो बाटो हिँड्दैछौँ। यहाँतिर एकदमै रमाइलो। ल पारी हेर्नुहोस्, मनमोहन पार्क देखिँदैछ। हामी चाहिँ यताबाट आएको है। ल है जङ्गल जङ्गल, ल भ्यू चाहिँ दामी दामी नै देखिन्छ है। हेर्नु त आमामामा, यहाँ हेर्नु न।
हरियाली होइन, कस्तो दामी छ त।
गोदावरी हेर्नुहोस् त ऊ, अँ गोदावरी त्यही त हो त नि।
त्यो सरकारी माछा पोखरी हो।
अँ ल हेर्नु,
अरे साला म त्यहाँ पुगेको छुइनँ त अहिलेसम्म।
यो गोदावरी यहीँ हो। ल
राम्रो रहेछ त्यो, त्यहाँ त जानुपर्ने रहेछ एकपटक यार। यो त त्यो भित्रपट्टि रहेछ नि त होइन यो त।
अँ भित्रपट्टि हो यो चाहिँ,
त्यो पर चाहिँ के रहेछ त्यो एउटा घर छ नि
त्यो रिसोर्ट हो, होटल।
त्यो त होटल हो नि, 5-4 स्टार होटल।
हो,
अँ
कस्तो रहेछ त्यो चाहिँ।
दामी छ हौ त्यहाँ।
अहिले हामी जङ्गलको बिचमा आइपुगेका छौँ होइन।
हजुर या
ल कस्तो हुँदैछ दाइ?
अब एक्सलेन्ट एक्सलेन्ट।
एक्सिडेन्ट है, एक्सर्साइज पुग्दैछ।
यो एक्सर्साइज हाम्रो
यो सिङ्गापुरे लाउरेहरूको आज चाहिँ अलिकति लङ हाइकिङ भयो होइन, थर्ड टाइम हो यो।
सेकेन्ड टाइम हो, Third time.
हामी सेकेन्डमा हामी जोइन हुन सकेनौँ।
ए हो।
यो त ल हौ, घाम झुल्किसक्यो त हौ, के हो? अह या है, ओहै, ओहै, ल जम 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 जम, ओहै खै त नि हौ।
सबै उडिगयो त हौ।
बोरिङ लाग्दो ठाउँ
ल है फेरि ठाडो ओह्रालो आयो त हौ।
धरानमा गरी खिचेको है त्यो चाहिँ चोरैमा धरानमा
पानी पऱ्यो भने त डेन्जर रहेछ हौ यो बाटो।
धरानमा किनेको मुला ऊ के अरे को भाउ छ यहाँ
ल है थाहै थाहै छि है, एकदम बन्ने भयो यहाँनिर। ओहै गुल्डुङ गुल्डुङ लड्ला जस्तो भयो त हौ। साफ हुन पायो भने चाहिँ मक्ख परेपछि अनि होइन।
अहिलेकोहरू जस्तो अहिले यङहरू I think छैन होला।
अहिले त केटाहरूले त पैसा कमाउने, बाहिर नजाने होइन, कसरी इन्भेस्ट गर्ने कि एकदमै, अनि छिटो रिटायर आउने।
पारदर्शी के एकदम अहिलेको धेरै।
ए हामी लेक 4मा आइपुग्यो है हामी। ल हजुर, अब हामी मोटामोटी हाम्रो के अरे एक्ज्याक्ट पोइन्ट चाहिँ पुग्नलाई अब एउटा मात्रै बाँकी छ। हेर्नुहोस्, अब यो कोट डाँडाको नजिक है, ऊ पर चाहिँ तपाईँले कोट डाँडा देख्नुहुन्छ। ल लामाटा ऊ त्यहाँ हाम्रो अन्तिम गन्तव्य चाहिँ ऊ तल होइन, ढुङ्गेनी ऊ तल
त्यो बाटो गएको ढुङ्गेनी।
कहाँदेखि ढुङ्गिन देख्यो?
ऊ पर।
या
यो चाहिँ शुभतारा स्कुल हो यहाँ मुनिको चाहिँ। ल हामी चाहिँ वान राउन्ड गरेर आएको छ यो ठाउँबाट घुम्दै घुम्दै है।
ढुङ्गाको प्रकार चाहिँ यहाँ छ।
ठाउँ पनि कस्तो अचम्मको छ है।
ल है कस्तो खन्टाङ कुन्डुङ ढुङ्गै ढुङ्गा खोप छ होइन, एकदमै सेफ्टी प्लेस
बाइकमा उडेपछि कता कता यो।
यहाँनिर। ल ल हामी कोट डाँडा जाने बाटो आयो ठ्याक्कै है। अब यो सिधा गयो भने चाहिँ कोट डाँडा पुगिन्छ, यो यता गयो भने बिष्टछाप नगरपालिकाको यो गोदावरी नगरपालिका। अब यो बाटो हामी चाहिँ लामाटार हाम्रो है बेसमा फर्किने बाटो है। अब मोटामोटी यहाँबाट हाम्रो 3 km जस्तो मात्रै छ होला अब
अर्को फिल गाडी त
है, 3 किलोमिटर पछि चाहिँ हाम्रो आफ्नो बेसमा पुगिन्छौँ। ल अब चाहिँ हामी अन्तिम अब आजको हाइकिङको अलमोस्ट हामी Finish हुँदैछ होइन।
या almost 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 almost.
अब हामी धेरै छैन, कति 500 मिटरमा चाहिँ हामी आफ्नो गन्तव्य पुग्दैछौँ।
लन्च
त्यसपछि आजको लन्च होइन, त्यसपछि हाम्रो लन्चमा के के छ भन्नुहोस् त ल आजको बुकिङ।
लन्च हुन्छ त्यो न लन्चको बारेमा अन्त के के छ लन्चको बारेमा उहाँलाई थाहा छ होला।
मलाई होइन हौ, सुमन चारले थाहा
ल ल सुमन ल आजको लन्च के के छ हाम्रो? अब
आजको हाम्रो एकदम स्पेसल लोकल चिक्रा, लोकल हानेको लोकल चिकन सुप अनि अर्ग्यानिक ढेँडो, हाम्रो फापरको ढेँडो अनि अर्ग्यानिक तरकारीहरू छ आज स्पेसल।
ढिँडो हो। ल अहिले हामी त्यो पनि देखाउनेछौँ होइन त। ल ल हामी चाहिँ अब हाम्रो लन्च गर्नलाई यहाँनिर हाम्रो अब 250 गुर्जीकोमा सेको कर्नरमा आएको छौँ है। ल ल है आज हाम्रो लन्च यहाँ होइन, हाम्रो गन्तव्य डेस्टिनेसन आजको सबै टुर आज कति आवर भयो? 10 भनेपछि 5 घन्टै भयो।
11 km भएछ।
लाइकली हामीले 5 घन्टा हिँड्यो आज होइन। यो तिते हाम्रो लन्चमा सबभन्दा पहिला चाहिँ तिते, त्यसपछि हामीले यसको सुप होइन, सुप र ढेँडो खानिन्छ। तिते आएछ होइन फर्स्ट। ल सुरु सुरु सुरु
या तिते है, तिते तिते त म त फर्स्ट टाइम खाँदैछु यार।
ल तिते। ल आजको लन्च यो। अब यसपछि चाहिँ फेरि ढेँडो र सुप आउँदैछ है। ल हामी अब तिते खाँदैछ है, तिते राइसहरू।
एकजना भान्जीको रेस्टुरेन्ट हामी यहाँ बन्द गरेर गएको। अनि
ल बस खानाहरू आयो होइन। ल तिते सुरु। ल चेस। ल है। ल खाना कस्तो लाग्यो त तिते?
दामी छ, दामी।
अनि आजको हाइकिङ आज सिपिटाइ आजको
ओभरअल हाम्रो गोल एचिभ।
ओके रुटिनहरू यसो अलिकति गर्नुभएको लागि धन्यवाद तपाईँलाई पनि है।
Thank you.
अब नेक्स्ट टाइम फेरि कता हो के हो अब
प्लान गर्नुपर्छ।
प्लान गर्दै गर्नु होला।
अनि मात्रै हो
आजको हाइकिङको साथमा अहिले अब फर्स्ट हाम्रो यो के अरे अब खाजा जस्तो के भनौँ यसलाई होइन, तिते चाहिँ खाना।
यस तिते रे, मैले त भेरी फर्स्ट टाइम खाँदैछु।
लचिपा
thank you है, के अरे 250 गुर्जी है।
ल हाम्रो यो 50 गुर्जीको रेस्टुरेन्टमा आएर चाहिँ ल खाइँदैछ, राम्रो बनाउनु धन्यवाद।
ज्यान चाहिँ दुखेको पुरा के हजुर
ल
एकदमै यो त हामीले सानैदेखि खाइरहेको एकदम मन पर्छ।
लोकलिटी।
हाइकिङ कस्तो भयो अनि खाना कस्तो भयो? ल हाइकिङ जस्तो खाना भयो कि भएन?
फ्यान्टास्टिक।
ओके ल हजुर कस्तो छ चाखु न हौ।
ल ठिक छ, ठिक छ, हेर्दै यो मेरो छ।
ओके कुखुरा हौ, कुखुरा लोकल कुखुरा। अब हाम्रो आजको लन्च है, बिहानदेखिको हाइकिङबाट गएर आएर चाहिँ आज बिहान यहाँ ढुङ्गेनीमा हाम्रो 250 गुर्जीकोमा चाहिँ लन्च, लोकल कुखुरा, यो फापरको पिठो भन्यो होइन, ढेँडोसँग चाहिँ अब हामीले खाना खाँदैछौँ। अब हाम्रो अन्तिम, अब यसपछि चाहिँ हामी त्यसपछि अब आफ्नो घरतिर जानेछौँ, अर्को फेरि हाइकिङ नहुन्जेलसम्म होइन। ल साह्रो मिठो रहेछ हौ, मिठो बनाएछ बुढोले है। ल धन्यवाद तपाईँहरूले अन्तिमसम्म हाम्रो यो भ्लगलाई हेरिदिनु भएकोमा। अवश्य पनि तपाईँले मनोरञ्जन लिनुभयो होला। कतिजना हाम्रो सिङ्गोबरे टोलीहरू जोइन हुनुभएको छैन भने यो भिडियो हेरेर जोइन हुनु होला।
यहाँ चाहिँ यो म अहिले म हाल्छु भन्ने कुरै लाग्दैन।
हुन्छ। प्लिज गुरुजी, आजको हाइकिङ कस्तो भयो? अब खानापिना, हाइकिङ बिहानदेखि एकदम एक्सिलेन्ट होइन?
एकदम
ओके, यता
खानेकुरा पनि एकदम मिठो थियो है।
ल, यता तिन गुरुजी।
एक्सलेन्ट छ।
ओके, यता के अरे उनीहरू साहब?
I think
यता पचहत्तर गुरुजी।
एकदम रमाइलो भयो।
एकदम वर्थ भयो।
लास्टमा final destination is very fantastic here.
Okay.
हामी अब यहाँबाट चाहिँ आफ्नो आफ्नो बसतिर जाने हो, सबैको काम छ होइन। एनिवे, नेक्स्ट टाइमको लागि अल फर्दर अरू प्लेसको लागि पनि होइन हामीले प्लान गरौँ। It's fantastic today, thank you.
ल, धन्यवाद।
नाम ठिकै नि।
ल दर्शकवृन्दहरू, आजको भिडियोलाई हामी यहाँ अन्त गर्दैछौँ। तपाईँहरूले आजको हाम्रो सिङ्गापुरे हाइकिङलाई चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।